विपन्न वर्ग, नहुने वर्ग, गरिखाने वर्गलाई विशेष रत्ननगर नगरपालिका प्राथमिकता राखेको छ। रङको आधारमा, जातको आधारमा भेदभाव गर्दैन, यो पार्टी त्यो पार्टी भन्दैन नगरपालिकाले। भाषणभन्दा पनि काम हो, काम हो। हामी उपमेयर साहब पनि धेरै भाषण गर्नुहुन्न, म पनि गर्दिनँ। हामी त बोल्दै बोल्दैन, बोलेपछि काम फत्ते हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ आज यो खानेपानी, हामीले खानेपानी जडान गरेका थियौँ यहाँ मुसहर बस्तीमा र रत्ननगर खानेपानीको तर्फबाट जस्तो 50% रत्ननगर खानेपानी र 25% वडा कार्यालय, 25% वन र यहाँ लाग्ने सामान सबै रत्ननगर नगरपालिकाले दिने गरेर हामीले चाहिँ यहाँ चाहिँ यो खानेपानी 23 घरलाई, 23 घर 24 घरलाई हामीले खानेपानी जोडेका थियौँ। त्यो आज हामीले उद्घाटन गरेर विधिवत रूपमा उद्घाटन गरेर उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
फोन नम्बर पठाइदिन्छु तपाईँलाई।
यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष आदरणीय दाजु माधव अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर नगरपालिकाका मेयर आदरणीय प्रहलाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार है, नमस्कार।
त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर नगरपालिकाको उपमेयर आदरणीय दाजु यादव प्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो
त्यसै गरेर रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय सजना महतोलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, मान्छे रहेछ यो।
त्यसै गरेर मध्यवर्ती सामुदायिक वनका अध्यक्ष आदरणीय जितबहादुर तमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रोटरी क्लब चार्टर प्रेसिडेन्ट आदरणीय दाजु राजेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वडा नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तमाङलाई पनि आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सामुदायिक वनका उपाध्यक्ष सीताराम महतोज्यूलाई पनि आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाली काङ्ग्रेसका सभापति कञ्चन कुमार चौधरीज्यूलाई पनि आसन गर्न अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका उपाध्यक्ष श्रीराम सिलवाललाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष राजु महतोज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जनक त्रिपाठीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्रपाका अध्यक्ष कृपा महतोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर समाजसेवी लक्ष्मी कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर समाजसेवी बीपी चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर समाजसेवी बिन्दा कार्कीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर प्याराडाइज क्लबका अध्यक्ष शरद चौधरीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै रत्ननगर खानपानीका उपाध्यक्ष कोषाध्यक्षज्यू आउँदै हुनुहुन्छ, सदस्य
आइसक्नुभयो।
कोषाध्यक्ष सरस्वती लामालाई पनि आसन ग्रहण अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सदस्य मिना श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर वडा नम्बर 1 का संयोजकज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै वडा नम्बर 10 का संयोजक आदरणीय बुवालाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा लगायत सम्पूर्ण पत्रकार ज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यमा हामी उपस्थित भएका छौँ। हामी खुसी लागेको छ। हामी निर्वाचित भएर 7 नम्बर वडामा आइसकेपछि हामीले बागमारा मध्यवर्ती सामुदायिक वनसँग हामीले धेरै चरणमा 7 नम्बर वडामा बद्रियानदेखि पडरेसम्म अति विपन्न नागरिकहरू सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहुलियत दरमा हामीले चाहिँ धारा जडान गरौँ भनेर हामीले पटक पटक प्रस्ताव राखेका थियौँ। त्यो कुरा उहाँहरूले निर्णय गर्न सक्नु भएन अथवा के भयो, उहाँहरूको प्राविधिक कुराहरू भयो। हामीले 2 वर्षमा हामीले लगभग लगभग खानेपानी सरसफाइले 25% र वार्ड नम्बर 7ले 25% गरेर 2 वर्षमा हामीले लगभग लगभग 200 घरधुरीमा हामीले 50% अनुदानमा हामीले खानेपानी धारा जडान भयौँ। यसमा बागमारा सामुदायिक वन पनि जोडेको भए सम्भवतः त्यो बेला पनि अझ धेरै राम्रो हुन्थ्यो। खैर उहाँहरूको कुरा आफ्नो ठाउँमा छ। अहिले अन्तिममा भए पनि यो मुसहर बस्तीमा जुन के अरे 24वटा धारा उहाँले जडान गर्नुभयो। यसको लागि यो शुभ कार्यको लागि खानेपानी तथा सरसफाइ कार्यालय र बागमारा मध्यवर्ती सामुदायिक वनलाई वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामी खानेमा स्वस्थ खानेपानी हाम्रो जीवनको लागि अपरिहार्य चिज हो। हामीले दैनिक जीवनमा खानेपानी, स्वस्थ खानेपानी खान पाएनन् भने हामी रोगी हुन्छौँ। हामी रोगी भयो भने एउटा मानिस रोगी हुनु भनेको एउटा देशको लागि नराम्रो कुरा हो। त्यस भावनाले यो राम्रो कार्यको लागि बागमारा मध्यवर्ती सामुदायिक वन र रत्ननगर खानेपानीलाई हामी धन्यवाद भन्न चाहन्छु। र यहाँ मेयर साहब र उपमेयर साहब हुँदै गर्दा हामीले वडा कार्यालयले 7 नम्बर वडाले हामीले भोग्दै गरेका, विशेष गरेर चाहिँ 7 नम्बर वडामा बद्रेनदेखि परारीसम्म धेरै यहाँ चाहिँ किसान दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई पर्याप्त मल जहिले पनि पुग्दैन। हामीले कहिले पनि त्यो कुरा हामीले उहाँहरूले पुग्ने किसिमले मल वितरण गर्न पाएको छैनौँ। यसको लागि यहाँहरू दुवैजना यहाँ हुँदै गर्दा मैले यो कुरा पनि हाम्रो वडा कार्यालयको समस्या मैले यहाँ राखेँ। यति भन्दै आफ्नो व्यस्त समयको बावजुद यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, सूर्यबहादुर तामाङको तर्फबाट र वडा कार्यालयको तर्फबाट यहाँहरूलाई स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई यो फुलका गुच्छा दिएर स्वागत गरिदिनु हुनको लागि माझी समुदायका अगुवा महिला रिता माझी र सुनिता माझीलाई अगाडि आएर फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोटरी क्लब चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम खुसी लागेको छ मलाई। यो जुन यो पर्यटकीय सहर जुन सौरामा जुन एउटा मुसहर मोडल भिलेज बनेको छ, यो 26 घर छ। यसको लागि विशेष गरेर यो चितवन जिल्लाका 6वटै रोटरी क्लब र हाम्रो हस्तबहादुर प्रतिष्ठान र यो सांसद विकास कोष, हाम्रो सुरेन्द्र पाण्डे सांसद विकास कोषबाट सहयोगले यो बनेको छ। र यसमा जुन विद्युतीकरण गर्ने काम या हाम्रा यसै वडाका विद्युत प्राधिकरणमा कार्यरत प्रमुख व्यक्तित्व श्रीराम पाण्डेजीको विशेष सहयोगबाट यहाँ यो रोटरी मुसहर गाउँमा विद्युतीकरण काम भएको छ। र खास गरी यो खानेपानीको लागि पनि, किनभने यो मुसहर गाउँ निर्माण समितिको अध्यक्षको हिसाबले छवटै क्लबको प्रतिनिधित्व हिसाबले जुन मैले जिम्मेवारी लिएको थिएँ, यो खानेपानीको लागि हाम्रो आदरणीय यस खानेपानीका अध्यक्ष माधव अर्यालज्यूलाई अनुरोध गरेको थिएँ। त्यस्तै वडाका सजना महतोज्यूलाई र बागमारा सामुदायिक वनका जितु भाइलाई सबैलाई यो खानेपानीको व्यवस्थाको लागि अनुरोध गरे। सो अनुरूप आज यो भएको छ। मलाई विशेष गरेर एउटा क्लबको सदस्य हिसाबले, यो निर्माण समितिको हिसाबले मलाई एकदम खुसी लागेको छ। त्यो बेलाका वडा अध्यक्ष राजन भट्टज्यूले पनि यो निर्माणमा धेरै यो तारबार लाउनेदेखि लिएर यो नालीको काम वडा कार्यालयबाट सहयोगमा भएको थियो। र त्यो बेला निर्माणका हरेक समस्या आएको बेला राजन भट्टज्यूले एउटा वडाको प्रमुखको हिसाबले उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको कुरा यहाँसम्म अवगत गर्न चाहन्छु। र अहिले खासै धेरै कुरा बोल्न चाहन्न। यो एउटा पर्यटक स्थल भएको हुनाले यस सौरा आउने पर्यटकहरूलाई पहिला पहिला थारू भिलेज भिजिट भनेर एउटा कार्यक्रम हुन्थ्यो भने यसलाई राम्रोसँग हामीले अझ पूर्णता दिन सके। यो भएपछि एउटा थप कार्यक्रम पर्यटकीय कार्यक्रम हुनेछ, मुसहर मोडल भिलेज भिजिट भनेर, मुसहर मोडल भिलेज भनेर एउटा कार्यक्रम थप्न सकिन्छ, जसले गर्दाखेरि यहाँका मुसहर परिवारमा एउटा राम्रो हुनेछ। र
एकछिन हल्ला नगरिदिनु।
म आदरणीय नगर प्रमुख सदस्य म के अनुरोध गर्न चाहन्छु भने अब यसलाई फिनिसिङ गर्नु पर्यो। यसलाई अब पुरा काम सम्पन्न गरेर यसै वडालाई हामी हस्तान्तरण गर्छौँ यसलाई। र त्यसको लागि करिब हामीलाई अहिले जुन यो चितवन जिल्लाका जुन रोटरी क्लबहरूबाट धेरै सहयोगहरू प्राप्त भइरहेको छ र अझ पनि हामी सहयोग लिनेछौँ। र यो कामको लागि करिब 10-11 लाख रुपियाँ हामीलाई आवश्यक छ। र यो 12वटा घरमा चाहिँ प्लास्टर भएको छैन र बाँकी फिनिसिङ गरेर एउटा स्तम्भ राखेर गेटसहित स्तम्भ राखेर फिनिसिङ गर्नको लागि यहाँ अनुरोध गर्दै यसरी यहाँहरूबाट जुन सहयोगले यो मुसहर सीमान्तकृत वर्ग मुसहरहरूलाई यसरी खानेपानी को व्यवस्था गरिदिनु भएको क्लबको तर्फबाट धन्यवाद। खानेपानी लगायत सम्पूर्ण यहाँ सहयोगीहरूलाई धन्यवाद ज्ञापन गर्दै।
हामी एकदमै पवित्र कार्यक्रममा छौँ। विशेष गरेर हाम्रो सीमान्तकृत मुसहर समुदाय जो धेरै कुराले पछाडि परेका छन्, उहाँहरू शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विभिन्न कुराले उहाँहरू धेरै पछाडि परेको अवस्थामा आज हामी यहाँको विभिन्न सङ्घ संस्थाहरूले उहाँहरूलाई उहाँहरूको जीवनस्तर उकास्ने, उहाँहरूलाई स्वरोजगार बनाउने, स्वावलम्बी बनाउने हिसाबले विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइरहेको अवस्था यहाँहरूलाई सर्वविदित छ। हामीले धेरै सहयोगहरू गर्दै आयौँ, वनले पनि गऱ्यौँ, स्थानीय सरकारले गर्यो, विभिन्न एनजिओ आइएनजिओहरूले पनि गर्दै आइरहेको अवस्था छ। र अहिले विद्यमान अवस्थामा उहाँहरूको विगतको स्थिति र अहिलेको स्थिति हेर्दा धेरै सुधार हामीले देखेका छौँ। अहिले उहाँहरू विभिन्न पेसामा, अहिले नेचर गाइड पनि यो दुईटा टोलमा गरेर लगभग 55 घरधुरी हुनुहुन्छ। उहाँहरू दुईजना नेचर गाइडमा पनि आबद्ध भइसक्नु भएको छ। शिक्षामा पनि उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ। अहिले मालपुर माध्यमिक विद्यालयमा उहाँहरूको भाइ बहिनीहरू, साना साना नानीहरू जो अध्ययनरत हुनुहुन्छ, उहाँहरूको शिक्षाको स्तर पनि एकदमै सुधारोन्मुख देखिन्छ। र हाम्रो बागमारा सामुदायिक वनले पनि शिक्षामा सुधार गर्नुपर्छ भनेर उहाँहरूलाई बाल कक्षा सञ्चालन अहिले विगतदेखि नै हरेक दिन बिहान चाहिँ बाल कक्षा सञ्चालन भइरहेको अवस्था छ। यसै गरी हामीले उहाँहरूको बस्ती सुधारको लागि हामीले मुजाक टाइल लगाउने, उहाँहरूलाई निःशुल्क मिटर बक्स, विद्युतको मिटर बक्स जडान गर्ने बागमारा सामुदायिक वनले विगतदेखि गर्दै आइरहेको छ। र अहिले पनि अरू जातले दाउरा पाउँदैन, अरू जातले कहिले पनि बागमारा सामुदायिक वनमा गएर दाउरा सङ्कलन गर्न पाउँदैन। तर हामीले सीमान्तकृत मुसहर समुदायलाई भनेर महिनामा दुईचोटि झिना मसिना दाउरा चाहिँ उहाँहरूले ल्याइरहेको अवस्था छ। यसै गरी हामीले उहाँहरूलाई वनप्रतिको निर्भरता घटाउन पर्छ भनेर हामीले सुधारिएको चुलो पनि वितरण गरियो, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्येकको घर घरमा सुधारिएको चुलो छ। यसै गरी उहाँहरूको परम्परागत पेसा जुन छ माछा मार्ने, अब माछा मात्रै मारेर हुँदैन, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, अरू अरू पेसामा पनि आबद्ध हुनुपर्छ भनेर उहाँहरूलाई हामीले हौसला दिने, प्रेरणा दिने र उहाँहरूले विगतदेखि पाइरहेको जुन माछा मार्ने पेसा थियो, जुन लाइसेन्स वितरण थियो, त्यो पनि अहिले बिस्तारै बिस्तारै कम हुँदै दुईजनाले मात्रै अहिले पाएको अवस्था छ। अब उहाँहरूलाई हामीले अर्को पेसामा पनि जानुपर्छ भन्ने हामीले चाहिँ उद्देश्यका साथ कामहरू गर्दै आइरहेको छौँ। र अहिले विद्यमान समयमा जुन अहिले हाम्रो धाराको कार्यक्रम भइरहेको छ, यो धारा उद्घाटनको कार्यक्रम, यो धारा उद्घाटनको लागि वडा अध्यक्षज्यू, हाम्रो खानेपानीका अध्यक्षज्यू एकदमै सिरियसली लाग्नुभएको थियो।
उहाँहरूले हामीले पटक पटक बस्यौँ र अहिले चाहिँ हामीले यो खानेपानीको धाराको लागि खानेपानी संस्थाबाट 50%, वडा कार्यालयबाट 25% र बागमारा सामुदायिक वनको तर्फबाट 25% गरेर धाराको मिटर, अनि त्यसपछि अरू बाहिर लाग्ने जुन धाराभन्दा धारालाई मात्रै जुन सामानहरू छ बाहिरी सामान, त्यसको लागि धारा जडानको लागि रत्ननगर नगरपालिकाका मेयर साहबले 4000 प्रत्येक धारा, हामीले 24वटा धारा जडान गरेका छौँ। प्रत्येक धारामा नगरपालिकाको तर्फबाट 4000 र बागमारा सामुदायिक वनले त्यसमा प्लस नपुगेको 500 गरेर चाहिँ 24वटा धारा चाहिँ हामीले अहिले जडान गरिसकेको अवस्था छ। यसमा मेयर साहबको धेरै ठुलो हात छ। हामीले एक वचन मेयर साहबलाई भन्ने बित्तिकै मुसहर सीमाङ्कृत मुसहर वर्गले शुद्ध खानेपानी पाएन, अरू जातहरू सबैले चाहिँ शुद्ध खानेपानी पाएको छ, तर हाम्रो सीमाङ्कृत मुसहर वर्गले चाहिँ खानेपानी शुद्ध खानेपानी पाएन मेयर साहब भनेको उहाँले ल ल ल हुन्छ तुरुन्तै ल ल ल मेरो तर्फबाट चाहिँ अरू धाराको सामानहरू भनेर बोल्नुभयो र उहाँले 4000 हाल्नुभयो र त्यसमा 500 नपुगेपछि बागमारा सामुदायिक वनले ल 500 पनि हामी बागमारा सामुदायिक वनले हालिदिन्छौँ भन्ने हिसाबले आज यो कार्यक्रम सम्पन्न भएको छ। यसप्रति मेयर साहबप्रति म विशेष विशेष आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
हस्, धन्यवाद। रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ बागमारा सामुदायिक वनको अध्यक्षज्यूलाई चाहिँ पटक पटक हामीले चाहिँ गरेका थियौँ। र अरू चाहिँ जस्तै यो माझी टोललाई मात्र 24 घर धुरीलाई मात्र होइन, हामीले चाहिँ 7 नम्बर वडामा चाहिँ 250वटा धारा चाहिँ जोडिसकेको छौँ। 25% हामीले जनतालाई चाहिँ 25% दिइसकेका छौँ, 250जना धारा जोडिसकेका छौँ। र यो 24वटा धारामा पनि उहाँलाई चाहिँ बागमारा सामुदायिक वनको अध्यक्षज्यूलाई भन्दा चाहिँ अब यो बात त्यो बात चाहिँ अब मिटिङ राख्नु सक्नु भएन, आफ्नो ठाउँमा रह्यो। र त्यो चाहिँ गर्दा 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 अनि म चाहिँ खानेपानीको अध्यक्षज्यूलाई सहयोग मागेँ, लौ न अध्यक्षज्यू तपाईँले यति हालिदिनुहोस्, म यति हाल्छु र बागमारा सामुदायिक वनले यति हाल्न लगाउँछु। अनि त्यसपछि त्यो अब धारा जडानको हिसाबमा चाहिँ अनि हामी चाहिँ बागमारा सामुदायिक वनको अध्यक्षलाई म बिहानै लिएर गएँ। उहाँ चाहिँ अर्को कार्यक्रममा जानुभएको थियो माधवजी, ल तुरुन्त आउनुहोस् त, कुन एउटा ठाउँमा चाहिँ पसलमा चाहिँ बसेर छलफल गऱ्यौँ। अनि त्यसपछि मेयर साहब पनि आइपुग्नु भयो, त्यतिखेर मेयर साहब पनि आइपुग्नु भयो। त्यहाँबाट ल मेयर साहब तपाईँले पनि यो गरिदिनु पऱ्यो, नगरबाट तपाईँले गर्नु पऱ्यो, हामीले यहाँ सकेन, अब यो माझीलाई चाहिँ एकदम स्वस्थ पानी खुवाउनु पऱ्यो भनेर चाहिँ त्यही छलफल हामी चाहिँ चारैजना बसेर अध्यक्ष चारैजना बसेर छलफल गऱ्यौँ एउटा चिया पसल दोकानमा बिहानै 7-8 बजी 8 बजीतिर। त्यो भएपछि उहाँले पनि मेयर साहबले पनि अब दयालु उहाँ हुनुहुन्छ, जतिखेर पनि ल जे कुरो लाउनुहोस् म ओके, तपाईँको लागि हरेक चिजमा म तपाईँलाई कन्फ्युज गर्दिनँ, म हरेक चिजमा तपाईँलाई चाहिँ गरिदिन्छु कि भन्नुभएको छ उहाँले है। त्यो अनुसारले हामीले चाहिँ धेरै पनि राम्रो पनि मेयर साहब पाउनुभएको छ, हामी मेयर साहब त्यस्तै होइन। त्यो अनुसारको हामीले चाहिँ सबै यहाँको जनता हामी भागी मान्ने, किनभने हामी हिजो चाहिँ यो माझी मुसहर टोलको लागि चाहिँ तपाईँको ऊ बेलादेखि नै तपाईँको एउटा एनजिओले चाहिँ यो जग्गा किनिदियो, यो जग्गा किनिदियो, किन्ने बित्तिकै त्यसपछि यहाँ घर तर बनायो, त्यसपछि रोटरी क्लब आएर चाहिँ ल है यसरी गर्नुपर्छ भनेर चाहिँ रोटरी क्लबले घर बनाइदियो। सारा सङ्घ संस्थाबाट नै यो चलिआएको यो चाहिँ। त्यसैले गर्दा चाहिँ आज चाहिँ अघि नै हाम्रो मेयर साहब के अरे त्यो वडा सदस्यले भनिसक्यो, किनभने हामीसँग त अब पर्यटक पनि छ होइन, यहाँ चाहिँ कृषि पनि छ, मलको लागि साह्रै समस्या भयो हामीलाई, अति समस्या भयो। 2 किलो दरले बाँड्दा पनि नपुग्ने है, जहिले पनि मलमा किचकिच किच हुने। र त्यसैले गर्दा चाहिँ आज मेयर साहब उपमेयर साहब सँगै हुनुहुन्छ, जसरी पनि त्यसलाई चाहिँ अलिकति बढाइदिनुहोस्। अब जस्तै कि 100-150 बोरा भएपछि अलिकति प्रत्येक उसमा लटमा चाहिँ 100-150 बोरा भएपछि प्रत्येक लटमा चाहिँ पुगिन्छ कि जस्तो लाग्यो। तुरन्त हामी त अब सबैलाई त पुग्दैन होला, सबै अब नगरपालिका त्यत्रो भरि छ, हामीलाई मात्र दुःख त पाएको छैन, सबै नगरपालिकाले दुःखै पायो होला सायद पनि, उहाँहरूले पनि त्यो अनुसारको भागबन्डा त लगाएको छ, तापनि हामीले चाहिँ अलिक मारमा पऱ्यो। त्यसले गर्दा चाहिँ र आजको जुन खानेपानीको जुन यस्तो राम्रो चाहिँ धारा चाहिँ उद्घाटन गरिदिनु भयो यो माझी मुसहर टोलको लागि चाहिँ एकदम म हजुरलाई मुरी मुरी धन्यवाद। आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका रत्न नगरपालिकाका उपमेयर आदरणीय दाजु यादव प्रसाद पाठकज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज अहिले एक छाक बिहान खाना नखाउँ भने पनि बाँच्न सकिन्छ, तर अहिले आज चाहिँ हामी दिनभरि पानी नखाउँ भनेर बाँच्न गाह्रो हुन्छ। यति महत्त्वपूर्ण कुरा हो। अब यो खानेपानीको चाहिँ नेपाल सरकारले के व्यवस्था गरेको छ भने नेपालको संविधान 2072 को धारा 39 चाहिँ मौलिक हक यो चाहिँ जनताको मौलिक हक हो। यो खानेपानी चाहिँ कसैले अहिले मलाई खानेपानी दिएन भनेर उजुर गर्यो भने पनि उजुर लाग्छ, मौलिक हकभित्र पर्छ। त्यो सँगसँगै त्यति महत्त्वपूर्ण चिज जुन कुरा चाहिँ हामी एक दुई घन्टा नहुँदा पनि बाँच्न सकिन्न। अनि हामीले खानेपानीको सन्दर्भमा चाहिँ पानी हामीले हिजो ट्युबवेलको पानी खाछौँ 20-25 फिट तलको। अनि गर्मीमा चिसो हुन्छ, जाडोमा तातो हुन्छ, हामीलाई त्यही मिठो लाग्ने पनि गरेको लाग्छ पनि। अहिले केही केही बस्तीमा जाँदा त्यो कुरा पनि भन्नुहुन्छ। तर त्यो 20-25-30 फिट माथिको पानी चाहिँ शुद्ध हुँदैन। मान्छेलाई 70% भन्दा बढी रोग चाहिँ पानीको कारणले लाग्छ। त्यस कारणले यति महत्त्वपूर्ण कुरा काम अहिले नगरपालिका, वडा, बागमारा सामुदायिक वन, रोटरी क्लब सबैको सहयोगमा यहाँ 24वटा धारा निर्माण भएको छ। यसले तपाईँहरूलाई सहयोग पुग्छ। अब यो धारा पाइसकेपछि तपाईँहरूले कम्तीमा पनि 90 रुपियाँ तिर्नुपर्छ जस्तो लाग्छ। त्यो तिर्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ नियमित गर्नुपर्छ, नत्र तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूले माया, खानेपानीलाई माया गर्नु भने यो संस्था चल्न सक्दैन। किनभने म खानेपानी रत्ननगर खानेपानीको पहिले अध्यक्ष पनि भइसकेको, त्यो बेला मैले केही रत्ननगर खानेपानीलाई कुरा केही इट्टा थपेर तपाईँहरूसँग जोडिने दिन ल्याउने काममा चाहिँ मैले सहयोग गरेको थिएँ। त्यस कारणले गर्दा यो खानेपानीलाई चाहिँ महत्त्वपूर्ण रूपमा गर्नु छ। त्यसबाहेकका तपाईँहरूका कुरा चाहिँ अब कुरा के हुनुपर्छ भने सबै अर्काले दिन्छ र हामी खान्छौँ भन्नेतिर चाहिँ अब तपाईँहरूले त्यो कुरा छोड्नुपर्छ, बिर्सनुपर्छ। मान्छेलाई चाहिँ खान छैन भने एक छाक माछा ल्याएर दियो भने त्यही दिन खाएर सिद्धिन्छ। उसलाई बल्छी दियो भने चाहिँ सधैँ माछा मारिरहनु पाउँछ। अब हामी चाहिँ नगरपालिका तपाईँहरूलाई बल्छी दिन तयार छौँ। तपाईँहरू चाहिँ एक दिन एक छाक पाएको माछा भन्दा पनि बल्छी लिएर खुसी भएर नियमित रूपमा चाहिँ आय आर्जन काम गर्ने काममा जोडिनुपर्छ। त्यो कामको निम्ति चाहिँ तपाईँहरूको साथमा रत्ननगर नगरपालिका साथमा छ भन्ने कुरा राख्दै यो तपाईँहरूको बाटोको कुरा, यी सबै कुरा चाहिँ क्रमिक रूपमा हिजोभन्दा प्रगति भएको छ। आगामी दिनमा निर्माण गर्ने कुरामा पनि अहिले मेयर साहबले पनि थप बोल्नुहुने नै छ। तपाईँहरूको यो बाटो बनाउने कुरा, तपाईँहरूलाई आय आर्जनसँग जोड्ने दुईवटा कुरामा चाहिँ नगरपालिकाले चाहिँ यही वर्ष नै सहयोग गर्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
अरे छपरी मिलो हन, छपरी मिलो हन,
ल बोलौँ बोलौँ, बोलेर है बोलेर।
छपरी मिलो। अरे त्यो भित्र
यो रत्ननगर नगरपालिका।
भन्नु है, म यसो पसिहालेँ।
पानीको धारा उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएका रत्न नगरपालिकाका मेयर आदरणीय प्रहलाद सापकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। खानेपानी जस्तो संवेदनशील यो माझी बस्तीमा हामी निर्वाचित भएर आइसकेको 26 महिना भइसक्यौँ, बल्ल हामी यहाँ खानेपानी उद्घाटन कार्यक्रममा आइरहेको छौँ। मैले वास्तवमा यो कोर्डिनेसन, यो समन्वयको कमी होला जस्तो लाग्छ मलाई। यी संवेदनशील खानेपानी जस्तो संस्था, खानेपानी जस्तो खानेको हक अधिकार सायद आउने तसै थाहा पाएको भए योभन्दा पहिला नै जोडिसक्थ्यो यो खानेपानी भन्ने। मैले पटक पटक भनेको छु, विपन्न वर्ग, नहुने वर्ग, गरिखाने वर्गलाई विशेष रत्ननगर नगरपालिका प्राथमिकता राखेको छ। मैले यो बाटो आउँदै गर्दा मलाई वडा नम्बर 79 ज्यूलाई, 7 नम्बरको वडा ज्यूलाई म थोरै गरेर भन्न चाहन्छु, एकदमै एकदमै धेरै महत्त्वपूर्ण ठाउँहरू कहाँ हो विकास गर्न पर्ने, कसलाई वितरण गर्न पर्ने हो। तपाईँले हुने खानेलाई भन्दा गरी खाने र नहुने खानेलाई प्राथमिकता राख्नुहोस्। आज यो माझी बस्तीमा 24वटा धारा जडान भएको छ। 50% रत्ननगर खानेपानी, 25%मा वडाले र 25%मा बागमारा सामुदायिक वन, 100%मा र यसको धारा लाग्ने सामग्री रत्ननगर नगरपालिकाले करिब हाराहारीमा 24वटा धारालाई 1 लाख हाराहारीमा बजेट व्यवस्थापन गरेर यो खानेपानी बल्ल यहाँका विपन्न वर्गहरूले खानेपानीको स्रोत सुनिश्चित गरेको छ, के अरे खानेपानीको मुहान यहाँसम्म आइपुगेको छ। यो पनि सायद रत्ननगर खानेपानी संस्थाले सहर खानेपानीसँग मर्ज नगरेको भए त्यो पनि मलाई अहिले आउँछ जस्तो लाग्छ। किनभने सबैभन्दा ठुलो स्वास्थ्यसँग जोडिने खानेपानी हो, पानी हो। सबैभन्दा पहिला हाम्रो स्वास्थ्यलाई हेर्नुपर्छ, त्यसपछि स्वास्थ्यपछि शिक्षा, शिक्षापछि बल्ल विकासहरू कुराहरू आउँछ। स्वास्थ्य र शिक्षामा प्राथमिकता सरकारले दिनुपर्छ। त्यो कारणले पनि यो रत्ननगरको हरेक बस्तीमा हामी करिब करिब 90को हाराहारी 82% भन्दा माथिले खानेपानीको धारा जडान गरिसकेको छ। 13वटा वडामा करिब करिब 13,200 कति 14,000को हाराहारीमा यो रत्ननगर खानेपानीले गरेको छ भने पिठो खानेपानीले 4500को हाराहारीमा धारा जडान गरिसकेको छ। भनेपछि यति धेरै धारा जडान गरिरहँदा काहीँ पानी खाइरहन पाउने, काहीँ नपाइरहने त्यो हुन सक्दैन। मैले पटक पटक जनप्रतिनिधि साथीहरूलाई भनेको छु, यदि त्यो विकासको काम होस्, चाहे अनुदानको कुराहरू होस्, चाहे उद्यमशीलसँग जोडिने कुराहरू होस्, हरेक कुरा चाहिँ विपन्न वर्गलाई पहिलो प्राथमिकता र गरिखानेलाई पहिलो प्राथमिकता भनेको छु मैले वडाध्यक्ष। त्यही भएर पनि तपाईँहरूले सिफारिसको आधारमा होस्, हक अधिकारको आधारमा होस्, पहिला नहुनेलाई पहिला नगरपालिकाले प्राथमिकता दिन्छ। र बेरोजगारको समस्याहरू छ, नगरपालिकाले थुप्रै उद्यमशील कार्यक्रम गरेको छ। नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत दिदीबहिनी यहाँ हेरिरहनु भएको छ। तपाईँलाई त्यस्तो केही गर्न मन लाग्यो, पैसाको कारणले तपाईँहरू रोकिनु भएको छ भने बिना ब्याजमा 3 लाख रुपियाँ पाउँछ नगरपालिकाले। तपाईँहरूलाई 3 लाख रुपियाँ पैसा बिना ब्याजमा लोन दिन्छ। त्यो ब्याज तिर्न पर्दैन, साउ फिर्ता गर्ने प्रत्येक 3 महिनामा 25,000 दरले। भनेपछि आर्थिक अभावको कारणले तपाईँहरू कतै खुम्चिनु भएको छ, आफ्नो सिप हुँदाहुँदै पनि कमाउन पाउनु भएको छैन भने तपाईँले भोलि नैबाट निवेदन लिएर नगरपालिका आउनुहोस्। असोज लागेपछि त्यो पनि काम सुरु हुन्छ, नेपाल ब्याङ्क मार्फत त्यो काम सुरु हुन्छ। तपाईँहरूको प्यान नम्बर चाहिन्छ। त्यही भएर हामीले आफ्नो अधिकार के हो भनेर अलि बुझ्नु पनि पर्यो। यहाँ सौराको पर्यटनको सबैभन्दा नेपालकै तेस्रो गन्तव्य सौरामा आज बल्ल हामी यहाँ खानेपानी जोड्दैछौँ। वास्तवमा यो न्यायोचित हो जस्तो मलाई लाग्दैन, तर ढिलै भए पनि खानेपानी आएको छ। किनभने सबैभन्दा पहिला बाटोघाटोको कुराहरू छ। यी बाटोमा पनि वडाध्यक्षज्यू, अब अहिले बजेट त फाइनल भइसक्यो। नगरसभा, पुसको नगरसभामा यो बाटोमा ग्राभेल, उच्च स्तर ग्राभेल कति मिटरको बाटो हो, यो बाटोमा हिलै हिलो छ। त्यो बाटोमा नि उच्च स्तर ग्राभेल हामीले हालेर राम्रोसँग बेस हालेर पेलिदियौँ भने पिचभन्दा कम हुँदैन। स्ट्यान्डर्ड हाई क्वालिटीको त्यो ग्राभेल बाटोको पनि मैले तपाईँलाई कुरा उठाएँ। त्यो पहल गर्ने जिम्मा मैले यहाँ बोल्दै गर्दा सबै कुराहरू मैले सम्झिनु सक्दैन, मलाई पनि घचघचाउनु पर्छ, मेयर साहब हामीलाई यसो चाहियो भनेर त्यहाँ आउनुपर्छ। तपाईँको ढोका खुल्ला छ, अरू जस्तो त्यहाँ ढोका कुरिरहनु पर्दैन। रत्ननगर नगरपालिकामा मेरो बाठा आए पनि गर्नु पर्दैन, उप बाठा कुर्नु पर्दैन। तपाईँहरूले पाउने कुरा सबैभन्दा प्राथमिकता मैले अघि नै भनिसकेको छु, विपन्न वर्गलाई दिएको छ। त्यो कारणले पनि तपाईँहरू नगरपालिकाले विकासको काम होस्, तपाईँहरूको हक अधिकारको काम होस्, कुनै पनि काममा रत्ननगर नगरपालिकाले रङको आधारमा, जातको आधारमा भेदभाव गर्दैन। यो पार्टी त्यो पार्टी भन्दैन नगरपालिकाले। त्यही भएर यो मुसहर बस्तीको विकासको लागि रत्ननगर नगरपालिका र वडा नम्बर 7 सधैँ तपाईँहरूको लागि तयार छ। र खानेपानी, रत्ननगर खानेपानीले आज हिजोका विवादकोहरूको कुरा सौरा खानेपानी हाम्रो बर्बाद बनायो, अस्तित्व मेटायो भन्ने साथीभाइहरूलाई मैले के सोच्न चाहन्छु भने यो रत्ननगर सबै एउटै हो है। त्यो कुना अर्कै नगरपालिका, यो कुना अर्कै नगरपालिका नि एउटै हो। तपाईँहरूको अधिकार जहाँ पनि बराबरी छ। त्यो कारणले पनि कुनै सङ्घ संस्थाले काम गर्न सकेन भने मर्ज हुने कुराहरू चाहिँ तपाईँको डाउन साइजमा जाने कुराहरू भनेको त्यो कामको आधारमा हुने कुरा हो। त्यही भएर सौरा खानेपानी अहिले रत्ननगरमा खानेपानीमा मर्ज भएको छ। त्यो कारणले पनि वास्तवमा आज यो पानीको पाइपलाइनहरू विस्तार भएको छ र हामीले एकमुष्ट अनुदान खानेपानीलाई हालेको पनि छौँ। अहिले हाम्रो अध्यक्षज्यू माधव हरेलजी हुनुहुन्छ। यस्तै टिम, एउटा टिम छ, टिमले राम्रो काम गरिरहनु भएको छ। यस्तै कामहरू जुन अहिले मासिक 80 रुपियाँ र 10 रुपियाँ कस्टिङ चार्ज लाएर 90 रुपियाँ लाउनु भएको छ। विशेष गरेर यो मुसहर बस्ती, माझी बस्तीमा यसको शुल्क पनि तपाईँले काहीँ हेर्न मिल्छ भने र नगरपालिकाले हेर्न पर्ने आलको त्यस्तो अवस्था आयो भने तपाईँले डिटेलको रूपमा त्यसको चाहिँ हामीलाई बताउनुहोस् कि खानेपानी, रत्ननगर खानेपानी र रत्ननगर नगरपालिका एउटै हो है। त्यो तपाईँले छुट्टै छुट्टै होइन भन्ने दायित्व, पहिलो दायित्व खानेपानी खुवाउने दायित्व रत्ननगर खानेपानी सरसफाइ उपभोक्ता समितिको, दोस्रो दायित्व त्यसको हक अधिकार सुनिश्चित गर्ने नगरपालिकाको। त्यो कारणले पनि धेरै यो घाम भइसकेको छ। म पनि अहिले काठमाडौँ जान लागेको, त्यति धेरै भाषणभन्दा पनि काम हो, काम हामी उपमेयर साहब पनि धेरै भाषण गर्नुहुन्न, म पनि गर्दिनँ। हामी त बोल्दै बोल्दैन, बोलेपछि काम फत्ते हो भन्दै मेरो छोटो मन्तव्य रहन्छ। हस्त नमस्कार।
आज वास्तवमा अत्यन्त खुसीको दिन छ। मलाई स्मरण छ, यो मुसहर बस्ती बसाउने, यहाँ घरहरू बनाउने भन्दै गर्दा हामी गाडी मोटरसाइकल ऊ उता राखेर पाइन्ट यस्तो माथि सारेर हामी यहाँ आउँथ्यौँ। मलाई त अहिले मेयर साहब चाहिँ अलि मेयर साहब उपमेयर साहबहरू हुनुहुन्छ, एकदम डोजर जस्तो काम जति भए पनि नपुग्ने खालको उहाँहरूको स्वभाव छ। तर मलाई चाहिँ यही पनि आज यहाँसम्म यसरी आएर यो बस्तीमा यतिको सुविधा सम्पन्न हिसाबले चाहिँ नै दाजुभाइ दिदीबहिनीहरू बसेको देख्दा वास्तवमा धेरै नै प्रगति भएको भन्ने मैले महसुस गरेको छु। जुन 2-4 वर्ष पहिला हामी आउँदा भन्दा धेरै नै प्रगति भएको छ। तर के छ भने विकास र मान्छेको इच्छा आकाङ्क्षा भन्ने कुरो यतिमा मात्रै सीमित हुने होइन। र आज खानेपानी नगरपालिका, वडा कार्यालय र बागमारा सामुदायिक वनको एउटा उदाहरणीय सहकार्यको रूपमा मैले लिएको छु। म अध्यक्ष भएर आइसकेपछि मेरो टिम सबै विभिन्न सङ्घ संस्था, क्लबहरू, सामुदायिक वनहरूसँग मिलेर धेरै यस्तो विकास निर्माण अथवा खानेपानीसित सम्बन्धित कामहरू हामीले गरिरहेछौँ। जस्तो यसैपालि पनि वार्ड नम्बर 7 को अध्यक्षज्यूबाट पनि अघिल्लो अघिल्लो समयमा पनि 5 नम्बरमा त्यस्तै, 9 नम्बरमा त्यस्तै धेरै वडाहरूमा चाहिँ र चाहिँ सामुदायिक वनहरूबाट पनि धेरै नै ठुलो सहयोग हामीलाई चाहिँ प्राप्त भएको छ।
दाइ हजुर दर्शन के अरे म काठमाडौँबाट आएको, म आइतबार के त्यो फाइल चाहिँ लिएर आउनु, आइतबार भेटौँ न
यो संस्थाको लागि, खानेपानीको लागि, संस्थाको लागि भन्दा पनि स्थानीय आवश्यक भएका उपभोक्ताहरू जो एकदम सीमान्तकृत समुदायका छन्, अत्यन्त न्यून आय वर्ग भएका चाहिँ नै मान्छेहरू छन्, उहाँहरूको सहयोग र मद्दतको लागि यो कार्य गरिएको हो।
आज नआउनु
यसका लागि नगर प्रमुखज्यूलाई म विशेष त धेरै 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 धन्यवाद दिन चाहन्छु।
है त, आइतबार दिनु अनि आइतबार भेटौँ।
उहाँले एकै वचनमा ल म मद्दत गर्छु, म पनि सहयोगी छु भनेर जो आश्वासन दिनुभयो।
उमेर साहब पनि आउनुहुन्छ, उमेर साहब भेटौँ।
त्यसै गरी उपप्रमुखज्यू जो संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, खानेपानीको समस्याको बारेमा उहाँ चाहिँ रुबरु सधैँ हुनुहुन्छ, त्यस कारणले उहाँको त्यत्तिकै सहयोग, वडा अध्यक्षज्यूहरू, रोटरी क्लब जो यत्रो भवन निर्माणको लागि चाहिँ नि अथक योगदान गरेर यति चाहिँ नि व्यवस्थित तरिकाले यहाँ बस्ती बसाउन चाहिँ नि सहयोग गरेको छ। हस्तबहादुर प्रतिष्ठानलाई पनि मैले आज स्मरण गर्न चाहेँ। र हामी अब आगामी वार्षिक कार्यक्रममा जाँदैछौँ। हाम्रो साधारण सभा एक डेढ महिनाको अवधिमा हुँदैछ। त्यो बेलामा हामीले कसरी यो सीमान्तकृत वर्गका लागि, विपन्न वर्गका लागि, महिला बालबालिकाहरूको पक्षमा, अपाङ्ग अशक्तहरूको पक्षमा र सार्वजनिक सङ्घ संस्थाहरू जो नाफारहित सार्वजनिक सङ्घ संस्थाहरू छन् उहाँहरूको पक्षमा कसरी यो खानेपानी मैत्री बनाएर अगाडि बढ्न सकिन्छ भन्ने हामी छलफलमै छौँ। आगामी दिनमा हामी आएपछि नै हामीले धेरै जरिवानाका रेटहरू खारेज गऱ्यौँ, पानीको महसुलहरूलाई घटायौँ, धेरै सुविधा हामीले दिएका छौँ, उपभोक्ता हक हितमा हामीले काम गरेका छौँ जस्तो लाग्छ। भला सोचेको जस्तो गर्न सकिएन होला। हाम्रो पनि आगामी कार्यक्रमहरू ठुलो आयोजनाहरू हामीले सञ्चालन गर्दैछौँ। 30-40 करोड रुपियाँको लगभग लगभग आयोजना, नयाँ आयोजनाहरू चाहिँ नै हामीले गर्दैछौँ। अहिले पनि 2-2.5 करोड रुपियाँको हाम्रो चाहिँ नै यो विस्तार कार्यक्रमहरू, सुधार विस्तार कार्यक्रमहरू चलिरहेको छ। नगरपालिकाले हामीलाई चाहिँ नै अनुदान, हामीसित रकम हुँदाहुँदै पनि हामीलाई अनुदान एउटा सहकार्यको उत्कृष्ट नमुना चाहिँ नै नगरपालिकाले हामीलाई प्रस्तुत गरेको छ। म एकदम आभार व्यक्त गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण नगरपालिका परिवारलाई। र आगामी दिनमा पनि संस्थाले के कसरी विपन्न समुदायलाई सम्बोधन गर्न सक्छ हामी दत्तचित्त छौँ। र हाम्रो यो छोटो निमन्त्रणालाई स्वीकार गरेर नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण पार्टीका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा रत्ननगर खानेपानीका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।